नेपाली सेनाले आफ्ना सदस्यहरूलाई अवकाशपछि स्वदेशमै परिवारसँगै रहेर समाजको विभिन्न क्षेत्रमा सफल भई सम्मानित जीवनयापन गर्न सहयोग पुर्याउने हेतुले विभिन्न प्रयासहरू गरिरहेको छ। यसै सन्दर्भमा स्वरोजगार मार्फत सक्रिय र सम्मानजनक जीवनयापनको लागि सक्षम बन्न सकुन् भन्ने उद्देश्यले सिप तथा रोजगारमूलक तालिमहरूको व्यवस्था समेत गर्दै आइरहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन प्राप्त नेपाली सेना व्यावसायिक तालिम केन्द्रबाट विभिन्न 7वटा विधाहरूमा हालसम्म 3855 जना सैनिक व्यक्तिहरूले अवकाशमा जानु पूर्व व्यावसायिक तालिम लिइसकेका छन्। यसैगरी कृषि क्षेत्रको सम्भावनालाई मध्यनजर गरी नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्र लमजुङबाट बाली विज्ञान, पशुधन उत्पादन र पशु स्वास्थ्य विषयहरूमा योग्यता पुगेका सैनिक व्यक्तिहरूका लागि प्री डिप्लोमा तालिम समेत सञ्चालन भइरहेको छ। यस तालिम केन्द्रबाट 235 जना दीक्षित भइसकेका छन्। निवृत्ति भरणमा अवकाशप्राप्त सैनिकहरू तथा परिवारका सदस्यहरूलाई उद्योग तथा व्यवसाय सञ्चालनको लागि कल्याणकारी बोर्डको सिफारिसमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले सहुलियतपूर्ण कर्जा समेत उपलब्ध गराउँदै आएको छ। यस अन्तर्गत लघुवित्त कर्जा, व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा र महिला उद्यमशीलता कर्जा कार्यक्रमहरूबाट 2081 मङ्सिर मसान्तसम्म 33,237 जना सदस्यहरू लाभान्वित भइसकेका छन् भने रु 7 अर्ब 33 करोड 70 लाख भन्दा बढी कर्जा प्रवाह भइसकेको छ। लामो अवधिको सैनिक सेवाले ल्याएको परिपक्वता, सङ्गठनले सिकाएको अनुशासन र मेहनत गर्ने बानी र उपलब्ध विभिन्न सेवा सहुलियतको आडमा समाजको विभिन्न क्षेत्रमा सफल भएका पूर्व सैनिकहरू मध्येका एक प्रतिनिधि पात्र हुन् चितवन भरतपुर महानगरपालिका वडा नम्बर 25 का व्यावसायिक तरकारी कृषक अवकाश प्राप्त हुद्दा भीमबहादुर तामाङ।
नेपाली सेनामा आफूले गरेको लगनशीलता, अनुशासन र विशेष गरी सेनामा जागिर खाइसकेपछि एउटा मेहनत गर्नुपर्छ भन्ने भावना चाहिँ सबैमा चाहिँ जागरुकता हुन्छ र त्यही कारणले गर्दाखेरि आज हामी कृषि पेसामा लागेर पनि सफल उद्यमी बन्न सकेका छौँ। सानोतिनो बाधा व्यवधानहरूलाई चाहिँ हामी सहजै त्यसलाई चाहिँ निराकरण गर्न सक्छौँ।
2066 सालमा नेपाली सेनाबाट निवृत्ति भरणमा अवकाश भएपछि गृह जिल्लामै व्यावसायिक तरकारी खेती सुरु गरी नमुना कृषकको रूपमा परिचित उनले 4 बिघा क्षेत्रफलमा विभिन्न जातका तरकारीहरू उत्पादन गर्दै आइरहेका छन्।
मेरो अहिले व्यवसायमा चाहिँ तपाईँको उत्पादन भइरहेको चाहिँ टमाटर छ। मेरो 1.5 बिघामा टमाटर छ र अनि 1 बिघामा फर्सी उत्पादन भइरहेको छ र अब यो पछि तुरुन्तै निस्किनेमा चाहिँ तपाईँको फेरि अर्को लटको टमाटर, बोडी र अनि करेला यो हामी टनेल खेतीमा यहाँ टनेल बनाएर लगाइरहेका छौँ। यो लगभग फागुनको अन्तिम चैतको पहिलो हप्तामा चाहिँ निस्किनको लागि तयारी छ।
सैनिक कल्याणकारी कोषबाट 6 लाख रुपैयाँ सहुलियत कर्जा समेत लिई आफ्नो व्यवसायमा लगानी गरेका उनले तरकारी खेतीबाट मनज्ञ आम्दानी भइरहेको बताउँछन्। स्वदेशमै मेहनत र परिश्रम गरी सफल उद्यमी तथा व्यवसायी बन्न प्रेरित गर्ने हेतुले नेपाली सेनाले पूर्व सैनिकहरूमध्ये उत्कृष्ट ठहरिने उद्यमीहरूलाई भूतपूर्व सैनिक सम्मेलन र सेना दिवसको अवसरमा पुरस्कृत समेत गर्ने गरेको छ। चितवन जिल्ला भरतपुर महानगरपालिका 4 धारापानी टोल स्थित पौडेल गाई पालन फार्मका सञ्चालक अवकाश प्राप्त जमदार चन्द्रप्रकाश पौडेल पुरस्कृत पूर्व सैनिकहरू मध्येका एक हुन्। 18 वर्षको सैनिक सेवा पश्चात 2064 सालमा अवकाश लिएका पौडेल विदेशको साटो आफ्नै देशमा केही गर्न सकिएमा गाउँ छिमेकमा पनि परिचित र सम्मानित हुन सकिने अभिलाषाले गाई पालन व्यवसायमा लागेका हुन्।
विदेशमा जहाँ गए पनि गर्ने आफैले हो, नेपालमै पनि केही गर्यो भने हुन्छ भने जाहिर खानीका समयमा समाजमा स्थापित हुन सकिएन भने यो व्यवसाय गर्दाखेरि समाजमा पनि केही स्थापित भएर परिचित हुन पाइने मौका मिल्छ। व्यवसाय भनेको आफ्नो एउटा उद्यमशीलता बन्नु हो। त्यसो भएर यही उद्यम गरेर जहाँ नि गर्नु छ गर्नुपर्छ भनेपछि विदेश किन जानु त, यहीँ केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले यो काम थालेको।
दुईवटा भैँसी र एउटा गाईबाट व्यवसाय सुरु गरेका उनको हाल 22वटा गाई भैँसी रहेका छन्। घर परिवारसँगै बसी इच्छाएको व्यवसाय गर्न पाउँदा परिवारको माया र सफलतामा हर्षित देखिन्छन् पूर्व सैनिक पौडेल।
परिवारसँग सँगै बसेर दुःख सुख साटेर काम गर्न पाइएछ, बस्न खान पाइएछ, त्यही खुसी लाग्छ। हजुरहरू त घरै बसेर गर्नुभयो, सँगै काम ठिकै छ, राम्रो छ, खुसी लाग्छ भन्नुहुन्छ इष्टमित्रले।
2051 सालमा नेपाली सेनामा भर्ना भई 19 वर्षको सेवा अवधि पश्चात सेवानिवृत्त भएका अवकाशप्राप्त जमदार दिपेन्द्र कुमार पोखरेल पनि आफ्नै मातृभूमिको उर्वर माटोमा व्यावसायिक फलफुल खेती गरिरहेका छन्। आफ्नो पहिलो श्रीमतीको क्यान्सर रोगबाट भएको मृत्युसँग सम्बन्धित घटनाले ड्रागन फ्रुटको खेतीमा प्रेरित उनी यसैबाट भइरहेको राम्रो आम्दानीबाट सन्तुष्ट समेत देखिन्छन्।
खास मेरो पहिलो श्रीमती ब्लड क्यान्सरले बित्यो। त्यो बेलामा म ड्रागन फ्रुट डाक्टरले खाने सल्लाह दियो काठमाडौँमा, एक दानालाई रु 1500 लेखेको। अनि पछि जाने यस्तो चिज यति महँगो चिज हामी रोपेरै खानुपर्छ घरे भने त्यो दिनदेखि लागेको थियो मलाई। अनि पछि आएर रोपेको मैले। अब यदि हामीले रोप्यौँ भने त अरू त हुन्छ नि बिमारी, हो किन? अरू हुन्छन्, अरू साथीका बुवाआमा हुन्छन्, साथीका परिवार हुन्छन्, अरू गाउँका हुन्छन्, सहरका हुन्छन्, जहाँका नै मान्छेलाई बिमार लान सक्छ। त्यो सबैलाई चाहिँ हामीले रोपेको त पैसा हाल्दा पनि खान त पाएँ नि।
यसैगरी आफ्नै मातृभूमिमा मेहनत र सङ्घर्ष गरी सफल नर्सरी व्यवसायी बनेका छन् अवकाश प्राप्त अमलदार दीपक खड्का। उनी भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका कटुन्जेमा रदिणा नर्सरी सञ्चालनमा ल्याई समाजमा एक सफल पूर्व सैनिकको रूपमा परिचित छन्।
सबैभन्दा राम्रो चाहिँ बिचमा जागिर नछोडेकै राम्रो हो। हामी किनभने क्षणिक पैसाको मात्रै आश गर्छौँ। हिजो अस्ति यो संस्थामा बस्दा हामीले पनि बिचबिचमा त्यो मन पकाएको पनि थियौँ, केही हुँदैन भन्थ्यौँ। तर अहिले आएर मैले कोभिडको समयमा अहिले आएर पछि आएर के थाहा भयो भने यो पेन्सन भनेको कुरो र पकाएर आउनु भनेको कुरो चाहिँ कति महत्त्व हुँदो रहेछ भने पकाएर आइसके मात्रै थाहा हुँदो रहेछ।
गार्डन डिजाइनिङ र फाउन्टेन झर्ना सम्बन्धी सम्पूर्ण काममा समेत निपुण रहेका खड्काको यो व्यवसाय निकै फस्टाएको छ। सिङ्गो परिवार नै आफ्नै व्यवसायमा आबद्ध गर्नुका साथै केहीलाई रोजगारी समेत प्रदान गर्न सफल भएका छन्। सैनिक सेवामा रहँदादेखि नै कृषि व्यवसाय गरी आफ्नो गाउँघरमा उदाहरणीय बन्ने हुटहुटी पालेका तनहुँ नाप्रुङका अवकाश प्राप्त जमदार मानबहादुर भण्डारी अहिले जिल्लामा मात्र नभएर राष्ट्रिय स्तरमै नमुना कृषकको रूपमा परिचय बनाउन सफल भएका छन्।
उहाँ धेरै पुरानो, यस तनहुँ जिल्लाको धेरै पुरानो बाख्रा पालक कृषक हुनुहुन्छ। उहाँ धेरै मेहनती हुनुहुन्छ। उहाँले चाहिँ यो तनहुँ जिल्लाको नै हाम्रो यस विज्ञ केन्द्रबाट चाहिँ उत्कृष्ट कृषकको रूपमा चाहिँ एकपल्ट सम्मानित हुनुभएको थियो। उहाँले चाहिँ आफ्नो आय आर्जन मात्रै नभइकन राज्यको लागि चाहिँ राम्रो सहयोग गर्नुभएको छ।
उहाँले चाहिँ आफूलाई मात्रै नभइकन यो तनहुँ जिल्लाभरि मात्रै नभइकन यो देशकै लागि चाहिँ उन्नत खालका प्रजनन खालको बोकाहरू अनि माउपाठीहरू उत्पादन गरेर नै धेरै सपोर्ट गर्नुभएको छ।
करिब 19 वर्षको सैनिक सेवा पश्चात अवकाश लिएका उनले 2061 सालदेखि व्यावसायिक बाख्रा पालन सुरु गरेका हुन्। सैनिक कल्याणकारी कोषबाट 3-3 लाख गरी दुई पटक सहुलियत कर्जा लिई आफ्नो व्यवसाय स्तरोन्नति गरेका उनले राष्ट्रिय बाख्रा फारम बन्दीपुरबाट प्राविधिक ज्ञान आर्जन गरेका छन्। कुनै समय वार्षिक 30-35 लाखसम्मको बाख्रा बेचबिखन गरेका मानबहादुरले अहिले पनि मासिक 60-70 हजार सजिलै आम्दानी भइरहेको बताउँछन्।
2061 सालमा अवकाश प्राप्त भएर आउँदै गर्दा नेपालको राष्ट्रिय तथ्याङ्कको आधारमा चाहिँ 19 अर्ब रुपियाँ चाहिँ यो बाहिर विदेशी मुलुकबाट हामी बाख्राजन्य मासु चाहिँ आयात गर्दा रहेछौँ। त्यस पछाडि मलाई लाग्यो कि यहाँ यो क्षेत्रमा अवसर एकदम प्रचुर अवसर रहेछ भन्ने मैले सोचेँ। त्यही अनुरूप नै मैले यो पेसा गर्दै आएको हुँ र हामीले त्यो अभियान जोडेर सबै किसान, साना किसानहरूलाई नै समेट्दै उनीहरूलाई पनि यस्तो किसिमको हामीले सहयोग गर्दै अनि अहिले चाहिँ नेपालमा चाहिँ लगभग हामी बाख्राजन्य मासुमा चाहिँ आत्मनिर्भर बनिसकेको अवस्था छ।
न्यू नारायणी राइस एन्ड तेल मिलका सञ्चालक अवकाश प्राप्त हुद्दा कृष्ण काफ्ले चितवन जिल्लामा अहिले युवा उद्यमीको रूपमा परिचित छन्। भरतपुर महानगरपालिका यज्ञपुरीमा स्थायी बसोबास भएका उनी 2071 सालमा नेपाली सेनाबाट निवृत्तिभरणमा अवकाश भएका हुन्। घर परिवारको सहयोग र गाउँघरको सुरक्षित परिवेशमा हाल उनको तोरी तथा धान मिलको व्यवसाय 4 जना कामदारसहित निकै बलियो भइसकेको छ।
नेपाली सेनामा अवकाश प्राप्त हुँदाखेरि आएको पैसा, सञ्चय कोषको पैसा सब कलेक्सन गरेर त्यही पैसाले आज मैले एउटा व्यवसाय गरेँ। व्यवसाय गर्दा 15-20 लाखबाट व्यवसाय गरेको आज 2-3 करोड रुपियाँको व्यवसाय मैले गर्न मेरो स्टक सामानहरू 2-3 करोडको गर्न सफल भएको छु। जसरी हामी नेपाली सेनामा चाहिँ कन्टिन्युज अहोरात्र खटेर लाग्छौँ नि, त्यसै गरी पनि हामी यहाँ पनि अहोरात्र खटेर गरेपछि आफ्नो व्यवसायप्रति निरन्तरता, मेहनत, लगनशील भयो भने सफल व्यवसाय बन्न सकिन्छ।
उनीहरू जस्तै सफल उद्यमी भई हाम्रा हजारौं पूर्व सैनिकहरू देशका विभिन्न स्थानहरूमा सम्मानजनक जीवन व्यतीत गरिरहेका छन्। उनीहरूले स्वदेशमै परिवारसँग साथसाथै रहेर सृजनशील कार्यहरू गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। सफल उद्यमीहरूबाट सकारात्मक प्रेरणा लिन जरुरी छ भने दुःख र पीडाबाट गुज्रेकाहरूबाट समेत पाठ सिक्न त्यति नै जरुरी छ। सैनिक सेवा मार्फत राष्ट्र सेवा गर्न पाउनु सौभाग्य एवं गौरवको कुरा हो। यो अवसर जो कोहीलाई मिल्दैन। यस पेसाभित्र प्राप्त स्थायित्व, सम्मान र सुरक्षाको कुनै विकल्प छैन। कर्मठ उद्यमीहरूको योगदानले टोल, समाज र राष्ट्रमा एउटा प्रभावकारी उपमा स्थापित भएको छ।